Everyone, welcome me to the channel NQ Moto Vlogs. So guys, I hope everyone is doing okay in their life. So आजको राइड चाहिँ हाम्रो कहाँबाट हुँदैछ भने पोखरी भन्ज्याङको यो सिद्धकालिका मन्दिर आएको थिएँ म। थोरै दर्शन गरेँ होइन, एक राउन्ड हानेँ, अनि त्यसपछि हामी फर्किँदैछौँ है। म फर्किँदैछु। Wow, look at this place. पुरै जङ्गल हो केटा हो, जङ्गल जङ्गल में करता है भयङ्कर मङ्गल होइन। को को यहाँ आउनु भएको छ एकपल्ट कमेन्ट हान्नु त। उहु। ए, हाम्रो फेरि ब्रेक खतरा लाग्छ कि फेरि बाइकको, अगाडि नि पछाडि पनि होइन। सो गाइस, तपाईँले हेर्दै गर्दा हाम्रो च्यानलमा 28,700 सब्सक्राइबर्स कम्प्लिट भइसकेको छ। ल भन्नु, तपाईँहरूलाई मेरो चाहिँ हिन्दी भ्लग मनपर्छ कि नेपाली भ्लग मनपर्छ? एउटा यसो जाओस् त तपाईँहरूको तर्क होइन, तपाईँहरूको तर्कमा तर्क होइन, राम्री राम्री मैयाहरू मदेखि नतर्क होइन। गाइस, गाउँघरको भ्लग हो होइन, यसो सपोर्ट हान्नु पऱ्यो के तपाईँहरूले यसो होइन। तपाईँहरूले सपोर्ट हान्नु भएन नि त अनि कहाँदेखि ग्रो हुन्छ त होइन। हो, आमा आउँदै हुनुहुन्छ यहाँ चाहिँ, हामी सोलो मोसनमा जान्छौँ है, फेरि धुलो नि उठ्छ नि त फेरि। वाउ, ओहो ओहो, आएको कुदाउनु त बेसमै मजा आउँछ यार। सो आजको राइड चाहिँ हाम्रो यहाँदेखि चाहिँ उता दमौलीसम्म हुन्छ। सो ह्याप्पी बर्थडे काले भाइ। गाइज, आज काले भाइको चाहिँ ह्याप्पी बर्थडे हो है, सिटिभी भ्लगको चाहिँ बर्थडे हो आज। ओ my God. ल ल है त, आज काले भाइको बर्थडे हो, सबैजनाले यसो विस गरिदिनु होला है काले भाइलाई। हाम्रो काले भाइ, राम्रो काले भाइ। Happy birthday to you, happy birthday to you, happy birthday dear Sanjay, happy birthday CTV Vlog to you है त। सो गाइज है, को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो एउटा कमेन्ट हान्नु होला। वाउ, बब्बाल छ यार प्लेस यार, तर बाटो यस्तो हो कि राइड गर्नको लागि यो बाटो एकदम दामी छ। त्यही हो, अब सबैलाई माफ गरौँ है गाइस, सबैलाई माफ गरौँ। जिन्दगी एक बारको जिन्दगी, मरेर लानु के छ र होइन। तपाईँ हामी सबैजना एक न एक दिन सुइकेरै जाने हो होइन। फुत्केर गयो यो उमेर नि ढाकाले ढाकेर राखेको टाइपको जिन्दगी हो नि त। सो त्यही भएर चाहिँ मनमा रिस राग केही नराखौँ होइन। त्यही हो, तपाईँलाई जो मान्छे मनपर्छ, जो मान्छेसँग बोल्नु, हाँस्नु, रमाउनु मन छ उहाँसँग रमाउनु होला होइन। अनि कसैलाई पनि लाइफमा नअल्झाइदिनु होला होइन। यदि तपाईँलाई कसैको साथ मन पर्दैन, अरू नै कोही मनपर्छ भने उहीसँग रमाउनु होला है त। सो कसैको मनमा दुःख नहोस्, पाप नहोस् होइन, कसैलाई हर्ट नहोस्। सो त्यस्तै छ। अब आज शनिबारको दिन यस्तो सबै कुराहरू चाहिँ आफ्नो मनबाट निकालिदिउँ होइन। के छ र यार जिन्दगानी, आज म यहाँ छु, भोलि होला नहोला होइन, पर्सि भेट होला नहोला, किन पो रिसाउनु छ र कसैसँग होइन। हाँसेर बोलिदिउँ न होइन, दिलको कुरा मनको कुरा सबै एक नासै खोलिदिउँ न होइन। सो त्यस्तै हो, खुसी रहनु सबैजना होइन, हाँस्नु रमाउनु एक बारको लाइफ हो होइन। कसैलाई केही कुराले पुग्दैन, कसैलाई पैसाले पुग्दैन होइन। मसँग जे छ तपाईँसँग त्यो कुरा नहोला, त्योभन्दा अझै पनि राम्रो कुरा होला होइन। सो तपाईँसँग भएको कुरामा मलाई स्वार्थी छैन, म जेलस छैन होइन। सो मसँग भएको कुरामा तपाईँ जेलस नहुनु, साथ दिनु, सपोर्ट गर्नु है। सो गाइस, तपाईँहरूले चाहिँ अब भनौँ न, गाइस प्लिज मलाई सपोर्ट गर्नु, सपोर्ट गर्नु भनेर चाहिँ सपोर्ट पाउनुहुन्न कि तपाईँले भिडियो राम्रो पेल्नु पऱ्यो। युट्युब एकदम गाह्रो छ। अर्को कुरा के भन्छु भने तपाईँले दुईवटा च्यानल खोल्नु भएको छ भने होइन, एउटा च्यानलमा हालेको भिडियो अर्को च्यानलमा नहाल्नु। फेरि जुन च्यानलमा पछि त्यो भिडियो हाल्नुहुन्छ नि, त्यो च्यानल चाहिँ तपाईँको चाहिँ युट्युबले आफै ब्लक गरिदिन्छ है, हटाइदिन्छ। मेरो नि हिजो एउटा च्यानल उड्यो, किनकि मैले यो एनक्यू मोटो भ्लग्समा हाल्ने भिडियो अर्कोमा पनि हाल्ने गर्थेँ कि, सो त्यही भएर उड्यो होइन। सो तपाईँहरू यो मिस्टेक चाहिँ नगर्नु होला है, यो मिस्टेक चाहिँ गर्दै नगर्नु। एउटा गर्नु च्यानल राम्रो गर्नु, दुईवटा बनाउनु हुन्छ भने दुई थरीको बनाउनु, भिडियोहरू फरक फरक गर्नु है। ड्रिफ्ट हानौँ, देख्नुभयो, फेरि ड्रिफ्ट हानौँ, ओए फेरि उता जाला फेरि। सो गाइज, म चाहिँ हल्का टिप्स एन्ड ट्रिक्स दिइरहेको छु कि, त्यही भएर मेरो च्यानल चाहिँ यसो हेरिदिइराख्नु होइन, सबैलाई सपोर्ट गर्नु, सबैको च्यानल हेरिदिनु होइन।
सो त्यही हो, मलाई त अब धेरै केही भन्नु छैन होइन। बिस्तारै अब समय बित्दैछ होइन, छुट्ने मान्छेहरू छुटिरहेको हुन्छन्, अब बुढो पनि हुँदैछु होइन। अब त्यति आजकल भ्लग स्लग गर्न नि अब त्यति इन्ट्रेस्ट लाग्दैन होइन। अब एउटै ठाउँको भ्लग कति गर्नु होइन, जति गरे पनि सक्सेस भइँदैन। फेरि एकचोटि यहाँ ड्रिफ्ट हानौँ है, घुम्तीमा ड्रिफ्ट हानौँ है। आयो, क्यामेरामा आयो होला। ल उताबाट चाहिँ टेम्पो आइरहेछ, यस्तोमा चाहिँ ठ्याक्क उताबाट आउनुलाई साइड दिनुपर्छ कि, धेरै बाटो चाहिन्छ नि त उनीहरूलाई। वा क्या मुडेर गयो अरे, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई भन्ने नेपाली गीत छ एउटा, दामी छ तर मिठो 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 मिठो। सो यस्तो हो कि अब सधैँभरि एउटै हुँदैन नि त, सधैँभरि एउटै हुँदैन होइन। अब त्यही हो, सबै मान्छेलाई आफू इग्नोर भएको हेर्नु कसैलाई रहर हुँदैन क्या। सो तपाईँहरू कसैलाई इग्नोर गर्नुहुन्छ भने तपाईँहरूलाई पनि ऊ मान्छेले त इग्नोर गरिहाल्छ नि त होइन। सो त्यो नै हो जिन्दगीको अब खेलै यस्तो हो होइन, कहिले हाँसो कहिले रोदन, कहिले तल कहिले माथि, कहिले दायाँ कहिले बायाँ होइन, कहिले पक्की कहिले कच्ची है। सो यस्तै छ लाइफ। वातावरण एकदम प्रदूषित भइसकेको छ। आकाश हेर्नु त, आकाश हेर्नु, जङ्गल हेर्नु, धुवै धुवाँ छ गाइज है। यस्तो नगरौँ है, आगलागी जहाँ देख्नुहुन्छ यसो खबर गरौँ है, सबैलाई खबर गरौँ, आगलागी हुनुबाट बचाउँ है त यो उसलाई। हेर्नु त यो पहाडहरूको जङ्गलहरूमा पुरै आगलागी लागेर अब कहाँ बस्छन् अब हामी मान्छेहरूलाई पनि गाह्रो भइसक्यो, जङ्गलै बस्नेलाई त झन् कति गाह्रो होला जङ्गली जनावरहरूलाई। त्यो कुरा पनि ख्याल गरौँ गाइज है, सबै कुरा सोच्नुपर्छ तपाईँ हामीहरूले होइन। सबभन्दा अब ठुलो प्राणी भनेको त मान्छे हो नि त, मान्छे त सबैभन्दा ठुलो प्राणी हो, हामीले त बुझ्नु पऱ्यो नि त। सो तपाईँ हामीले बुझेन भने त होइन मजा आएन नि त होइन। सो त्यही भएर चाहिँ तपाईँहरू हामीले चाहिँ अब यो समाजलाई चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ। सो यस्तो बोरिङ भ्लग तपाईँहरूलाई मन पर्दैन त्यो छुट्टै कुरा हो, तर भन्नु त पर्छ कि केटा हो, भनेन भने हुँदैन नि त। सानो बच्चाले त बुझ्छ आगलागी गर्नु हुँदैन, अब भनौँ न ऊ गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, सबै कुराहरू बुझ्छ नि त। त्यही भएर सरी गाइज, मैले रङ साइडबाट हालेँ यार बिचरा, तर अलिकति त्यो दाइले उता उता धेरै उ गरिदियो कि आमा जस ल छोडिदिउँ यार। हाम्रो केटाहरू कता हिँड्नेछ आज शनिबार? उतै जान लाग्छ क्या। मैले भ्लग बनाएको ठाउँतिर गए जस्तो छ उनीहरूलाई, उनीहरू पनि भ्लग बनाएर हुन्छ क्या। गाइज अब चाहिँ म दमौली एकदम नजिक नजिक पुग्न लागिसकेँ होइन। सो यस्तो छ अब केटा हो, नेपालबाट चाहिँ भ्लग गर्नु त राम्रै कन्टेन्ट चाहिन्छ क्या, किनकि कस्तो हो भने मान्छेहरूलाई खतरा खतरा भ्लग हेर्ने बानी परिसक्यो है। अब नेपालमा कसैले पनि एफोर्ड गर्न सक्दैन धेरै महँगो बाइकहरू। सो बाइकको भ्लगहरू मनपर्नेहरूलाई त हामीले त एकदम खतरनाक कन्टेन्ट दिनुपर्छ क्या, अनि मात्रै भाइरल हुन्छ, नभए त हुँदैन। राम्रो दिनुपर्छ कन्टेन्ट, जति बाइक कुदाएर नि हुँदैन क्या, तपाईँहरूको कन्टेन्टमा दम हुनैपर्छ। सबैलाई कस्तो हुन्छ कि सेक्सी भिडियोहरू मनपर्छ कि झगडा परेको, केटी जिस्काएको यताउति त्यस्तै खालको मनपर्छ नि त होइन, नेगेटिभ नेगेटिभ भिडियोहरू मनपर्छ। अब त्यस्तो बनाएर हिँड्नु त हुँदैन नि त, फेरि समाज पनि त हेर्नु पऱ्यो नि त, बिगार्नु त भएन होइन। यसो बुल्दी खोलाको बाटो पनि गइदिउँ न होइन। यतातिर चाहिँ हामी सानो सानोमा चाहिँ खेल्नहरू आइन्थ्यो होइन, खोलाहरूमा नि। यहाँ जमानादेखि पुल बनाउन थालेको खोइ अहिलेसम्म त्यहीँको त्यहीँ छ यार, कहिले बन्छ यो पुल? यता वारी र पारी जोड्छ जस्तो थियो, त्यस्तै त्यस्तै भयो। त्यही हो कि गाइस, अब नेपाली भ्लग गऱ्यो भने होइन कुराहरू यस्तो यस्तो आउँछ, यस्तो भएपछि बोरिङ हुन्छ क्या। हिन्दी भ्लग गरेपछि केही युनिक, केही छुट्टै आइरहेको गइरहेको जस्तो हुन्छ नि त, त्यही भएर चाहिँ अलि मजै हुन्छ कि हिन्दी भ्लगमा, आफू पनि जानी नजानी बोलिरहेको हुन्छु नि त। खास मैले उडाइदिएको क्या, कहाँदेखि जानु, बजारैदेखि जाऊँ क्या है। उडाइदिउँ, बहिनी तर्सिने क्या हो। गाइज हल्का गल्लीको बाटो आइयो है, अब बिस्तारै चलाउनु पर्छ फेरि, यहाँ कोही ठोक्यो भने फेरि होइन झन् गाह्रो पर्छ क्या। सेफ राइड, सेफ राइड हुनुपर्छ।
महाकसम भङ्गेरा चरा थियो यार, भङ्गेरी चरा। चिनेको भाइ हो क्या, ठ्याक्क भेट भएर यसो बोलाइदिएको। ल गाइज है, अब बिस्तारै अब घरतिर जाँदैछु। So thank you so much for watching my video for today. I hope audio video दुइटै राम्रो आयो होला। अब धेरै ओभर स्पिडिङ पनि नगरिहालौँ होइन, मेरो बाइक त कराउने मात्रै हो कि, धेरै कुद्दैन। साउन्ड चाहिँ हरि भानिरह होला है हल्का। अब के भन्छ, साइलेन्सरको गएको छ क्या, नट सट फुस्किया छ, त्यो भएर अलिक बेसी नै पेल्छ क्या। So anyways guys, thank you so much for watching our video for today. Take care, have a nice time, and keep Motovlogs family. Lots of love, lots of love. Bye bye.